नमस्कार, म अर्जुन ज्ञवाली। नेपालका 42औं प्रधानमन्त्री बालेन्द्र शाहलाई तिब्बती निर्वासित सरकारका प्रमुख सिक्योङ पेम्बा छिरिङले बधाई शुभकामना दिएका छन्। योभन्दा पहिला भदौ 23 र 24 गतेपछि जो जेनजी आन्दोलन भयो, त्यसपछि बनेको सुशीला कार्कीको सरकारलाई पनि यसरी नै बधाई तथा शुभकामना आएको थियो। यो अलि बढी चर्चा र परिचर्चा किन भयो भन्दा तिब्बती धर्मगुरु दलाई लामा र तिब्बती निर्वासित सरकारका प्रमुख नेता सिक्योङ पेम्बा छिरिङले जो योभन्दा अगाडि सुशीला कार्कीलाई बधाई दिएका थिए, त्यसकै निरन्तरता त्यो सरकारले बनाएको बालेन्द्र शाहलाई दिएका छन्। योभन्दा पहिला कहिले पनि यस प्रकारको शुभकामना सन्देश आएको थिएन। र फेरि नेपाल एक चीन नीतिमा नयाँ चीनसँगको दौत्य सम्बन्धदेखि नै नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध थियो र नेपालको विदेश नीति त्यो थियो। सम्भवतः त्यो एक चीन नीतिलाई उनीहरूले पछिल्लो पटक खुकुलो रूपमा लिए अथवा नेपालमा एक चीन नीति स्वीकार्ने विगतका सरकारभन्दा फरक सरकार भदौ 23 र 24 पछिको अन्तरिम सरकार निर्माण भयो र त्यसले गराएको अहिलेको निर्वाचनबाट जो राष्ट्रिय स्वतन्त्र पार्टी आयो, प्रधानमन्त्री बालेन्द्र शाह बने। अब यो अहिले त्योभन्दा फरक भएको भएर शुभकामना आयो। अब जस्तो योभन्दा अगाडि तिनवटा शुभकामना आएका छन् फेरि चिनियाहरूको, जस्तो चिनिया प्रधानमन्त्री लीको, चिनिया राजदूतको र चिनिया विदेश मन्त्री, तिनवटा शुभकामना चिनिया सरकारको तर्फबाट आएका छन् बालेन्द्र शाहलाई। अब यो शुभकामनाको निकै प्रतिस्पर्धा छ, यसले पनि नेपालको भू राजनीति कति पेचिलो छ भन्ने कुरा देखाउँछ। तर यो आजको अवस्था सिर्जना हुनुमा स्वयं चिनियाहरूको दोहोरो रणनीति, उनीहरूको अत्यन्त उपयोगितावादी थ्योरीको कारण पनि हो, होइन? यसलाई हामीले लिँदाखेरि यसरी पनि लिनुपर्छ। यो एकै रातमा आएको चाहिँ होइन, किनभने यो धेरै लामो समयदेखिको निरन्तरता हो। अब जसरी सिआइएले 30को दशकमा जो खम्पा वीरेन्द्रले सफाया गरिसकेपछि सेनाभित्रै घुसपेट गरेर राजा वीरेन्द्रको हत्या गर्यो, त्यत्रो कारवाही, त्यत्रो घटना घटाउँदा पनि चिनियाहरूको मौनता र उनीहरूको पछिल्लो उपयोगितावादी नीति पनि आजको परिणाम हो, होइन? यो अहिले एकै रातमा आएको परिणाम चाहिँ होइन। त्यसैले हामीले चीन चीन भन्दाखेरि पहिला चीन बुझ्नु पऱ्यो कि हामीले चीन नबुझिकन चीन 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 भनेर चाहिँ हुँदैन। उसले तिनवटा बधाई दिएको छ बालेन्द्र शाहलाई। चिनियाहरूले तिनवटा बधाई दिँदा तिब्बती सरकार प्रमुखको पनि यता बधाई चाहिँ आइसकेको छ। र त्यो बधाई पत्रमा के भनिएको छ भने नेपाल र तिब्बतबीच पुस्तौँदेखि कायम रहेका गहिरा ऐतिहासिक र आध्यात्मिक सम्बन्ध छन्। तिब्बतको जबरजस्ती अधिग्रहणपछि शरण लिएर नेपालमा बसोबास गर्दै आएका तिब्बती समुदायले आफ्नो तिब्बती पहिचान जोगाउँदै नेपालको सामाजिक तथा आर्थिक संरचनामा लामो समयदेखि योगदान पुर्याउँदै आएका छन्, जसले यी सम्बन्धहरूलाई अझ मजबुत बनाएको छ। यो सबै नेपाल सरकार र नेपाली जनताको उदारताका कारण सम्भव भएको हो, जसका लागि हामी गहिरो कृतज्ञता व्यक्त गर्दछौँ। र उनले अन्त्यमा के भनेका छन् भने, कृपया मेरो हार्दिक बधाई तथा शुभकामना स्वीकार गर्नुहोस्। नेपालको इतिहासको यस महत्त्वपूर्ण घडीमा तपाईँको नेतृत्वमा सफलता हासिल होस् भन्ने कामना गर्दछु। तपाईँको सक्षम नेतृत्वमा हाम्रो जनताबीचको मित्रता अझ सुदृढ हुँदै जानेछ भन्ने अपेक्षा राख्दै नेपालकोले प्रगति, समृद्धि र सकारात्मक परिवर्तनतर्फ अघि बढोस् भन्ने आशा व्यक्त गर्दछौँ। अब तिब्बती जो यो निर्वाचित सरकार प्रमुखको यो शुभकामना छ, उनी अहिले सिक्योङ पेम्पा छिरिङ जो उनी भारतको धर्मशालामा छन् र सिक्योङको अर्थ के भन्दाखेरि सरकार प्रमुख हुन्छ र उनी लामो समयदेखि यो तिब्बतको निर्वाचित सरकारको सांसद र सभामुखको उनी जिम्मेवारीमा थिए र निर्वाचित तिब्बती सरकारले नेपालको नवनिर्वाचित प्रधानमन्त्रीले बधाई दिएको यो पहिलो पटक। जस्तो मैले यसलाई नवनिर्वाचित प्रधानमन्त्रीलाई बधाई दिएको पहिलो पटक किन भने जस्तो सुशीला कार्कीको सरकार निर्वाचित सरकार होइन, सुशीला कार्कीको सरकार एउटा अन्तरिम सरकार थियो। यो के हो भन्दा नवनिर्वाचित सरकार हो। त्यसकारण बालेन्द्र शाहलाई दिएको बधाई यो नवनिर्वाचित सरकारलाई दिएको बधाई पनि हो। यो पहिलो पटक हो। सम्भवतः आधुनिक नेपालको इतिहासमा 1959मा चीनले तिब्बत अधिग्रहण गर्यो। चीनले तिब्बत अधिग्रहण गरेपछि निर्वाचित सरकारलाई आएको यो पहिलो बधाई हो र अन्तरिम सरकारलाई आएको, सुशीला कार्कीलाई आएको बधाई भयो। त्यसले यो दोस्रो बधाई आयो। अब जो यहाँ तिब्बती धार्मिक नेता दलाइलामाका निर्वाचित सरकारका प्रमुखले नेपाल र चीनको सम्बन्धको कुरा गरेका छन्, यो मैले पहिला पनि धेरै पटक भनेको छु। नेपालको सन्दर्भमा दलाइलामा र तिब्बती सरकार, यो बुझ्नुपर्छ, यो एकीकरण विरोधी हो। हामीले हेर्दा एकीकरण पक्षधर र विरोधीको रूपमा हेर्छौँ र अब आध्यात्म तपाईँको के भन्दा जस्तो राष्ट्रियताको प्रश्न एउटा हुन्छ, धर्म संस्कृतिको सीमा हुँदैन, तर राष्ट्रका सीमा हुन्छन्। अनि त्यसले नेपालको तन्त्र परम्परासँग तिब्बतको बौद्ध तन्त्र परम्परा आपसमा समन्वय छ, त्यसमा कुनै दुई मतै छैन। तर गद्दार दलाइलामाका कारण नेपाल 3 पटक चीनसँग युद्ध गरेको छ। जस्तो यो नायब बहादुर शाहको समयमा यहाँ धेरैले जस्तो बहादुर शाहको यहाँ एक थरी आलोचना गर्नेहरूले के भन्दा पृथ्वीनारायण शाहको दिव्य उपदेशमा जो उत्तरको बादशाहसँग घाँ राख्नु दक्षिणको महाचतुर छ होसियार भन्ने छ, त्यसका विपरीत बहादुर शाहले चीनसँग लडाइँ गर्नुभयो भन्ने कुरा छ। तर त्यसको मर्म उनीहरूले नबुझिकन छ क्या। जस्तो बहादुर शाहलेको नेतृत्वमा तिब्बतसँगको लडाइँ के हो भन्दा तिब्बतले नेपालसँगको जो व्यापारिक सम्झौता तोडिसकेपछि जस्तो ढिके नुनमा बालुवा मिसाएर पठाउने हैन, जनताको स्वास्थ्यमा त्यस्तो खेलवाड गर्ने किसिमले नेपाललाई तिर्नुपर्ने हर्जाना करहरू नतिर्ने गरिसकेपछि नेपालले बाध्यात्मक रूपमा तिब्बतमाथि आक्रमण गरेको थियो त्यो समयमा। अब तिब्बत किन चीनको अभिन्न अङ्ग हो भने दलाइलामाको सरकार त्यति बेला तिब्बतमा थियो, नेपालमाथि तिब्बतीहरूले गद्दारी गरिसकेपछि जो नेपाल र चीन युद्ध भयो त्यो तिब्बतको पक्षमा चीन लड्न आउँदाखेरि युद्ध भयो। यो बुझिराख्नु छ, तिब्बतको पक्षमा चीन लड्न आयो, चिनिया सम्राटले सेना पठाए, त्यसकारण चीनसँग लडाइँ भएको। वास्तवमा तिब्बत यदि चीन तिब्बत बचाउन नआएको भए नेपालले एकीकरण गर्थ्यो तिब्बत, यो निश्चित थियो। चीनको कारण तिब्बत बचेको हो क्या। त्यसकारण तिब्बत त्यति बेला पनि चीनको अभिन्न अङ्ग हो भन्ने कुरा यो प्रष्ट देखिन्छ। चीन कुनै स्वतन्त्र राष्ट्र थिएन है, त्यो कुनै स्वतन्त्र राष्ट्र थिएन, त्यो चीनको एउटा स्वशासित क्षेत्रको रूपमा थियो। यस अर्थमा तिब्बत चीनको अभिन्न अङ्ग हो। त्यसले हामीले हेर्दा हाम्रो इतिहासको कडीबाट हेर्नुपर्छ, हामीले अरूको कोणबाट हेर्ने हो। त्यसैले मैले जहिले पनि भन्ने गरेको छु नि, अर्जुन गेवालीले जहिले पनि हेर्दा एकीकरणको कोणबाट हेर्छ, नेपाल पुनः एकीकरणको कोणबाट। एकीकरण पक्षधर हो कि विरोधी हो होइन? जस्तो मैले हेर्दाखेरि त्यो एकीकरण पक्षधर मैले जागरणको रूपमा हेर्दा जस्तो बीपी कोइराला एकीकरण विरोधी हो, जस्तो हाम्रो नारायणमान विद्युत नि उनले जतिसुकै राष्ट्रियताको कुरा गर्दै पनि एकीकरण विरोधी हुन् क्या, तपाईँहरूले कति याद गर्नु। तर सीपी मैनाली एकीकरण पक्षधर हुन्, ओली एकीकरण विरोधी हुन्, विद्या भण्डारी एकीकरण पक्षधर हुन् है। त्यसैले जस्तो राणाहरू एकीकरण विरोधी हुन् होइन, तर थापा, बस्नेत, पाण्डे उनीहरू एकीकरण पक्षधर हुन् क्या। त्यसले हामीले हेर्दाखेरि हेर्ने के हो भन्दाखेरि एकीकरण विरोधी हो कि पक्षधर हो, नेपाल पुनः एकीकरणको कोणबाट हेर्ने। यस अर्थमा दलाइलामा नेपाल एकीकरण विरोधी हुन् है, र दलाइलामाका कारण नेपाल 3 पटक चीनसँग युद्ध गरेको छ। त्यसकारण यो नेपालको लागि के भन्दा दलाई लामा मिसन नेपालको लागि यो एउटा बुझिराख्नुहोस्। जस्तो दलाई लामा मिसन यो पूर्वमा तपाईँको रहेको यो एमएनओ मिसन, जस्तो यो हर्क साम्पाङ पनि ठ्याक्कै यही हो कि जस्तो ब्रिटिस लोगो लगाएर गए नि, तपाईँले संसदमा देख्नुभयो हर्क साम्पाङको ब्रिटिस लोगो, किन नेपाल ब्रिटिससँग पनि लडेर बनेको हो क्या। तिब्बतसँग लड्दाखेरि चिन आयो, चिनसँग लड्नु पर्यो तिब्बतको कारण। दक्षिणमा ब्रिटिससँग लडेको जति बेला ब्रिटिस शासक थिए। अब यो पछि तपाईँको यो गोर्खा भर्ती केन्द्रदेखि लिएर आदि इत्यादि त जम्मै यो राणाहरूले तपाईँको चाहिँ जोडेको यो गरेको गद्दारी हो। हेर्नुहोस्, यो त राणाहरूले गरेको गद्दारी हो। त्यसका राणाहरू एकीकरण पक्षधर होइनन् क्या नेपालमा। मैले त्यसो भएको भएर जहिले पनि भन्ने गर्छु नि, राणाको घरमा कहिले पनि राष्ट्रियता हुँदैन, होइन। त्यो राणाहरू कहिले पनि एकीकरण पक्षधर होइनन्, होइन। जस्तो अस्ति संसदमा हर्क साम्पाङ गए नि, त्यो ठ्याक्क ब्रिटिस लिगेसीको मिसनलाई ल्याइएको छ क्या त्यो विकल्पमा। जस्तो यो अहिलेको सरकार अमेरिकन कोणबाट आयो होइन, यो किन यी दुइटै पार्टी फेरि तपाईँको भन्दा संविधान निर्माणपछि गठन भएका पार्टीहरू। विकल्पमा के भन्दा ब्रिटिस लिगेसी होइन। अब यो स्वतन्त्र तिब्बतदेखि लिएर सबैसँग जोडिएका मान्छेहरू हुन त माओवादी मुभमेन्ट पनि के भन्दा स्वतन्त्र तिब्बत मुभमेन्टकै तपाईँको जुन थियो होइन। फेरि यति हुँदाहुँदै पनि अर्को के छ भने बालन शाहको सायद मलाई लाग्छ बालन शाहका आमाहरू दुईटी छन्, दुईटी तिनटी कति छन् होइन, बाउ एउटै आमा सायद दुईटी हुन् के अरे। उनको सौतेली दाजुले चिनियाहरूले भ्रमण गराएका छन्। यो मैले योभन्दा पहिला भिडियो पनि बनाएको छु। यो ठमेलमा चिनिया नयाँ वर्ष मनाउने क्रममा चिनियाहरूले प्रतिबन्ध लगाउने बित्तिकै त्यसरी उनको दाजुले चाहिँ बोलाएका छन्। किन अब यो बडो चिनियाहरूको डिप्लोमेसी भनेको अब नेपालका सन्दर्भमा उनीहरूको अहिलेसम्म उपयोगितावादी छ। त्यसले सम्भवतः अब यो ताइवान एकीकरणभन्दा पूर्व त उनीहरू नेपालमा तपाईँको चाहिँ के भन्दा अब त्यति एक्टिभ चाहिँ हुँदैनन्, उनीहरू सफ्ट पावर मार्फतै खेल्छन्। तर ताइवान एकीकरण पछिको अवस्था जटिल हुन्छ। जस्तो अब यो ग्लोबल पोलिटिक्समा यो कहाँनिर छ भने अब यो यी केटाहरूले त कति बुझेका छन् र अब यिनलाई ल्याउनेसँगको कुरो हो कि आन्तरिक रूपमा। मैले तपाईँलाई भने यो किनभने भ्रष्ट शिरोमणि गद्दार गिरिजाप्रसाद कोइराला, यो कोइरालो भनेको के भन्दा कोइरालाको घरमा पनि राष्ट्रियता हुँदैन, यो स्वार्थको लागि जे पनि गर्छ कोइरालो भन्ने होइन। यो संस्कार पनि नभएको, कल्चर केही पनि नभएको, यो एउटा एनिमल्स फ्यामिली हो, जनावर जस्तो यो फ्यामिली हो, जोसँग संस्कार पनि छैन, जसको कसैप्रति विश्वास पनि छैन। वास्तवमा दरबार हत्याकाण्डपछि चारवटै सुरक्षा निकायका प्रमुखहरूलाई कारवाही गरौँ तर यो चेन अफ कमान्डलाई चेन्ज गरौँ भनेर गोविन्दराज जोशीले लगेको प्रस्ताव त्यो गिरिजाप्रसादले लत्याउने मात्र गरेनन्, उनले गोविन्दराज जोशी र खुमबहादुर खड्काको हत्या गर्न माओवादी समेतलाई सँग साथ लिएर पहिलो संविधान सभा जो 62-63 पछिको पहिलो संविधान सभा, त्यो संविधान सभामा उनले हत्या गर्ने योजना समेत बनाए, जुन रुक्माङ्गद कटुवालले सूचना दिएर बचाएको कुरा मैले योभन्दा अगाडिका भिडियोहरूमा पनि भनेको छु। गोविन्दराज जोशीजी पनि हुनुहुन्छ, कटुवालजी पनि हुनुहुन्छ होइन, किनभने यो मैले जीवन्त छँदै खुलासा गरेको कुरा। त्यसकारण यो लडाइँमा तपाईँले हेर्ने हो भने चिन कहाँ छ भन्दा चिन कहीँ पनि छैन। जस्तो दरबार हत्याकाण्डपछि चिन कहाँ छ त? जस्तो मदन भण्डारी हत्याकाण्डपछि चिन कहाँ छ भन्दा चिन त कहीँ पनि छैन होइन। जस्तो तपाईँको यो 23 र 24 को घटनापछि पनि उसको नीति चाहिँ कहाँ छ त भन्दा कहीँ पनि छैन। उसले त यो निर्वाचनलाई त सहयोग गरेको। त्यस्तो मलाई लाग्छ यो उनीहरू ताइवान एकीकरण भन्दा अगाडिसम्म अब यहाँ के भन्दा यहाँ चिन हामीले जुन किसिमले चिनलाई सोचेका छौँ नेपालमा, अब आजको दिनसम्म त्यो चीन होइन, अब भोलि उसको के हुन्छ त्यो चाहिँ किन भन्दा चाहिँ हेर्न चाहिँ बाँकी छ। र चिनियाहरूको चिन्तनमा के छ भन्दा जुनसुकै शासक आए पनि अब उनीहरूलाई एउटा त संसारको उनीहरू इम्पायर बनेको चाहिँ त्यो अब बन्यो भन्ने किसिमको उनीहरूमा चाहिँ त्यो छ। दोस्रो कुरा यहाँ अब जुनसुकै शासक आए पनि उसलाई किन्न सकिन्छ, किनिएन भने दबाब दिएर पनि गराउन सकिन्छ भन्ने कुरामा उनीहरू छन्। त्यसले यो दलाई लामाको शुभकामनालाई हामीले बुझ्दाखेरि यो रूपबाट बुझ्नुपर्छ होइन। हामीले हाम्रो नेसनल आइडेन्टिटीको कोणबाट, एकीकरणको कोणबाट हेर्दाखेरि दलाई लामा नेपाल एकीकरण विरोधी हो है। हामीले चाहिँ के भन्दा हाम्रो कोणबाट हेर्नुपर्छ, हाम्रो ऐतिहासिक जगको कोणबाट चाहिँ हेर्नुपर्छ। अब जस्तो अब अहिलेको भू राजनीतिले पनि के गर्छ, के छ भन्दाखेरि इरान जो अमेरिका इजरायल युद्ध भयो, प्रारम्भमा जुन अपेक्षा अमेरिकन र इजरायलीहरूले गरेका थिए यसरी धुलो चटाइदिए इरानीहरूले। फेरि इरानीहरूको यो लडाइँ भनेको, यो इजरायल र अमेरिकासँगको लडाइँ भनेको यो एउटा भूगोल अथवा शक्तिको लडाइँ मात्र होइन, सभ्यताको लडाइँ पनि हो क्या। सिया मुस्लिमहरूको अहिलेको अमेरिकनहरूसँगको लडाइँ भनेको सभ्यताको लडाइँ पनि हो। यो सुन्नी मुस्लिम जस्ता होइन, जस्तो यहाँ इन्डियनको आरएसएस वैष्णव जस्तो हो क्या, वैष्णव जस्तो होइन क्या सिया। जस्तो सुन्नी मुसलमानहरू जस्ता छन् नि अमेरिकन दलालहरू, जस्तो इन्डियन वैष्णवहरू त्यस्तै छन्। अनि यो राधे राधे हरे राम हरे कृष्ण सन्त कबीर बहाई यो सबै छन्, यो आरएसएस करणको उसमा हिँडेको। उनीहरूको सभ्यताको लडाइँ पनि हो सियाहरूको। इस्लाम भित्रको अहिले जति पनि अमेरिकासँग लडेको छ त्यो सियाहरू लडेको छ। अब जस्तो अहिले भर्खरै अब किनभने अमेरिकनहरू अब अमेरिका कमजोर भयो भन्ने कुरा हिजो मात्र ट्रम्पका विरुद्ध पचासौँ लाखको जुलुस अमेरिकामा निस्कियो। तपाईँ हेर्नुहोस्। अब त्यसले गर्दा यहाँ अब दलाई लामाको निर्वाचित सरकारको कुरा के भयो भने अब चिनियाहरूले नटबोल्ट कस्दा उनीहरूको त एट्याक टु the headquarter हो, अमेरिकन केन्द्रबाटै कस्छन् होइन, माथिबाटै कसिसकेपछि त नेपालको कुरा के रहेर उनीहरूले जस्तो उनीहरूले नेपाललाई त्यो किसिमको काउन्टमा राखेको भए त मदन भण्डारी हत्याकाण्डपछि गिरिजाप्रसादकी छोरी बोकेर किन हिँड्छ र? मदन भण्डारी पनि के भन्दा चिनबाट फर्केपछि उहाँको हत्या भएको होइन। जस्तो राजा वीरेन्द्र हत्यापछि पनि उनीहरूले कुनै प्रतिक्रिया जनाएनन् नि। त्यसले उनीहरूको तपाईँको चाहिँ त्यो के हो भन्दाखेरि यहाँ हाम्रा साथीहरूले भने जस्तो होइन, उनीहरूले अब नट बोल्ट कस्न पर्यो भने माथिबाटै कस्छन् होइन। त्यसले अब यो दलाई लामाका शुभकामनाहरू अथवा दलाई लामाका अन्तरिम सरकारका शुभकामनाहरू अब नेपालमा अब अहिलेलाई त आयो निलो रिभोल्युसन मार्फत, जस्तो पुराना दल सफाया गर्ने कुरामा अब यो आयो, पुराना दलहरू सफाया लगभग लगभग अब तिनको निशाना रहने जस्तो चाहिँ देखिँदैन। अब ग्लोबल पोलिटिक्समा तपाईँको चाहिँ के हो भन्दाखेरि भू राजनीतिले अब नेपालमा स्वतन्त्र तिब्बत गतिविधि यो चाहिँ नेपालमा चाहिँ दिँदैन होइन। नेपालमा किन भन्दा यो आधार चाहिँ नेपालमा चाहिँ छैन, किनभने ताइवान एकीकरण नहुँदासम्म हो चिनियाहरू यहाँ। अब फेरि तपाईँको चिनियाहरू प्रवेश गर्यो भने नराम्रो गरी प्रवेश गर्छ, यो छ नि होइन। यो जस्तो हाम्रो एउटा उखानै छ नि, गोर्खालीको छल, भोटेको बल, कुहिरेको कल। पश्चिमाहरूले अरूलाई झगडा गराएर खाने हो। हामी गोर्खालीहरूको के भन्दाखेरि ट्याक्टिस हो क्या, जस्तो नेपाल एकीकरण पनि ट्याक्टिसले भएको हो। र भोटेको बल चिनियाहरूको के भन्दा बल नै हो, शक्ति नै हो। यो जो एउटा हाम्रो नेपालीमा उखान छ, त्यसले चिनियाहरू प्रवेश गर्दाखेरि उनीहरूले हात हाल्दाखेरि असफल हुने किसिमले हाल्दैन। यहाँनिर बुझ्न जरुरी छ कि उनीहरूले हात हाल्दाखेरि चाइनिजहरूले असफल हुने किसिमले उनीहरूले चाहिँ के भन्दा हात हाल, जस्तो उनीहरूले हङकङमा हात हाले असफल हुने किसिमले हालेनन् नि, जस्तो मकाउमा उनीहरूले हात हाले असफल हुने किसिमले हालेनन् नि होइन।
जस्तो अब उसले ताइवानमा हात पनि के भन्दाखेरि असफल हुने किसिमले हाल्दै छैन हैन, नेपालमा हात हाल्दा पनि के भन्दा असफल हुने किसिमले हाल्दैन, सफल हुने किसिमले हाल्छ हैन। सम्भवतः अब ताइवान एकीकरणभन्दा पूर्वसम्म चिनियाहरूको यस्तै कूटनीति रहन्छ। जस्तो बालेन शाहले मैले हेरेँ, चिनिया प्रधानमन्त्रीको पनि आएको छ, परराष्ट्र मन्त्रीको पनि आएको छ, दूतावासको पनि आएको छ, तिनवटा शुभकामना आएका छन् है। अब चीनको तपाईँको चाहिँ मैले भने चिनिया इतिहासमा अब जो नेपालको लडाइँ पनि भएको छ र मैले जहिले पनि हेर्दाखेरि एकीकरणको कोणबाट होइन, मैले चिनिया कोणबाट मैले हेरेको होइन, यो यसमा चाहिँ भ्रम चाहिँ नपर्नुहोस् फेरि होइन। त्यो मैले हेरेको नेपाल एकीकरणको कोणबाट, नेपाल एकीकरणको कोणबाट हेर्दा दलाई लामा नेपालको लागि इतिहासमा पनि घातक थिए र अहिले पनि घातक छन्। किनभने अहिले पनि नेपाल जस्तो अहिले पनि नेपालको लागि घातक किन हो भने दलाई लामाको पूर्वमा एमएनओ जो हर्क साम्पाङसँग जोडिएर आएको छ, दक्षिणबाट आएको आरएसएस, यहाँको दलाई लामा र रोहिङ्गा मुस्लिम, यो चारवटा, यहाँको रैथाने मुस्लिमको कुरा होइन क्या, रोहिङ्गा मुस्लिम, यो जो तपाईँको यो धार्मिक सांस्कृतिक ब्यानरमा आएको यो चारवटा तत्त्व छ, यो नेपाल एकीकरण विरोधी हो। जस्तो एमएनओ पूर्वमा पहिचानको नाममा छ इसाई मिसनरी, अब दलाई लामा गेरु वस्त्रको ब्यानरमा छ, बौद्धिस्ट ब्यानरमा, जस्तो रोहिङ्गा इस्लामिक ब्यानरमा छ, आरएसएस पहिलो कात्रो भिरेर हिन्दू ब्यानरमा छ, यो चारवटै एउटै हो। र यो चारवटा तत्त्व भनेको नेपाल एकीकरण विरोधी हो, सभ्यताको दृष्टिकोणले, संस्कृतिको दृष्टिकोणले। जस्तो यहाँका कस्ता छन् भने सबभन्दा यहाँको घिनलाग्दो पत्रकार छ क्या होइन, जासुस छ, सिआइडी छ, तिनतिर काम गरेको छ, अध्ययन केही पनि छैन, एउटा पत्रिकाको त्यो अगाडिको ब्यानर पढ्छ अनि आफूलाई के के न जान्ने भन्छ होइन। यो यहाँको मूलधारे मिडिया भनेको ठ्याक्कै यो नितान्त वैचारिक रूपमा, मैले यो वैचारिक रूपमा भने, यी वैचारिक रूपमा यी नितान्त खातेहरू हुन्। मैले यो शब्द यी वैचारिक खातेहरू, किनभने यहाँ हिन्दुत्वको कुरा आउने बित्तिकै बीजेपी र आरएसएससँग जोडेर प्रश्न गर्छ बा। भारतमा ब्रिटिस शासन हुँदै नेपाल पुनः एकीकरण हिमवत खण्डको सभ्यताको ध्रुवीकरणका निमित्त भएको छ। त्यसकारण यो एकीकरण हो क्या, यो विस्तार होइन। यो यहाँका उग्र वामपन्थी कम्युनिस्ट यो बीपीसीपीले व्याख्या गरेको जस्तो विस्तार चाहिँ होइन, यो एकीकरण हो। एकीकरण दुईटा कुराले सजिलो भएको, एउटा भाषा जो अहिलेको नेपाली भाषा खस भाषा, अर्को तपाईँको के भन्छ धर्म र संस्कृति, त्यो हिमवत खण्डको, त्यो कर्णाली, बागमती, कोशी र गण्डकी सभ्यता, यो चारवटा सभ्यताको ध्रुवीकरण हो। यो टेरिटोरीको रूपमा यो टिस्टा काँगडा अथवा हिमालदेखि तपाईँको दक्षिणको मैदानसम्म रह्यो, तर सभ्यताको दृष्टिकोणले सिँगै हिमवत खण्डको सभ्यता हो क्या, त्यो एकीकरण पनि हो नेपाल। त्यसले जस्तो नेपालको सम्बन्ध तिब्बतमा के भन्दा स्यामर्पा लामासँगको सम्बन्ध, जस्तो फेरि तिब्बतमा स्यामर्पा लामा पक्षधरहरू नेपाल एकीकरणका पक्षधर, तर दलाई लामा पक्षधरहरू होइन होइन। जस्तो आरएसएस नेपाल एकीकरण विरोधी हो, तपाईँ यो भन्नुहोस्, जस्तो दलाई लामा नेपाल एकीकरण विरोधी हो, जस्तो रोहिङ्गा नेपाल एकीकरण विरोधी हो, एमएनओ नेपाल एकीकरण विरोधी। त्यो पहिचानको ब्यानरमा छ कि त्यो इस्लामिक ब्यानरमा छ कि त्यो बौद्ध ब्यानरमा छ कि हिन्दू ब्यानरमा छ, त्यो छोड्नुहोस्। त्यसले एकीकरणको जगबाट हो हामीले हेर्ने। एकीकरणको जगबाट दलाई लामा मिसन नेपाल एकीकरण विरोधी हो। यो नेपालको एकीकरणका पक्षधरहरूले यो कुरा बुझ्न जरुरी छ। जस्तो यो हिन्दू हिन्दू यो के भन्दा आरएसएस एकीकरण विरोधी हो क्या, नेपाल एकीकरण विरोधी हो। त्यसले यहाँ लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको, तर पछिल्लो चरणमा के भइदियो भन्दा जस्तो राणाहरू एकीकरण विरोधी हो नि, पछिल्लो चरणमा के भइदियो भन्दा सेना राणाको पकडमा रह्यो। राणाको पकडमा हुँदा उनीहरूले कोतपूर्व पनि राणाकै नेतृत्वमा भयो। दरबार हत्याकाण्ड हुँदा पनि राणाकै नेतृत्वमा सेना छ। किनभने सेना कहाँ गयो भन्दा एकीकरण विरोधीको कब्जामा गयो क्या, होइन? घटनाक्रम त्यो हो। अनि यहाँ तपाईँको यहाँ राजा राजा भनेर सबैलाई एकै ठाउँमा हाल्न खोज्छन् नि त्यहाँ, होइन? जस्तो त्यो पशुपति शमशेर राणा, धवल शमशेर राणा कहिले पनि एकीकरणको पक्षधर हुन सक्दैनन् क्या। त्यो त राजतन्त्र त उनीहरूको मुकुट हो, होइन? जस्तो दरबारको तपाईँको महेन्द्र मन्दिरको रत्नराज्य लक्ष्मी राणा सेन्टर त्यो कहिले पनि एकीकरण पक्षधर हुन सक्दैन, होइन? त्यो उनको सम्बन्ध कहाँ छ, होइन? जस्तो राजाहरूले कहाँ बिहा गरे, उनको सम्बन्ध कहाँ छ, त्यो कुरासँगको सरकार होइन कि एकीकरण पक्षधर हो कि विरोधी, हामीले हेर्नु त त्यो कोणबाट हो। त्यसले राणाहरूसँग रिलेटेडहरू एकीकरणको पक्षधर हुनै सक्दैन, एकीकरण विरोधी होइन। त्यसले यसरी हामीले हेर्नुपर्छ। विशेष त तपाईँको अब यो अब अहिले केही समय यो निलो क्रान्तिवाला जान्छ, होइन? अब यो केही समय किन जान्छ भन्दा किनभने ग्लोबल पोलिटिक्स पनि क्लियर छैन। किन जबसम्म इरान, अमेरिका र इजरायल वार, अब सम्भवतः मैले हिजो मात्र अमेरिकाको त सबै हेर्दाखेरि पचासौँ लाख मान्छे सडकमा उत्रेको छ ट्रम्पको विरुद्ध। किनभने अब ट्रम्पले अमेरिकालाई फसायो भन्ने कुरामा उनीहरू पुगे, किनभने अमेरिकी जनताहरू पनि पुगे। जनता र शासकको कुरा फरक हो नि त। जस्तो भारतमा पनि शासक र जनताको कुरा त फरक हो, होइन? त्यसले शासकको कोणबाट जनतालाई हेर्नु हुँदैन कि। जस्तो अमेरिकाका पनि के भन्छ जनता त यो ट्रम्पको ज्यादतीका विरोधी पनि त हुन सक्छन्। अब जुन स्वयं किनभने यो सम्भवतः मलाई लाग्छ अमेरिकामा यति ठुलो जुलुस बालवाला राष्ट्रपतिको विरुद्ध निस्केको यो पहिलोपटक होला, होइन? भनिसकेपछि अब सङ्कट यसले अमेरिकनलाई नै निम्त्यायो, होइन? इरानको सत्ता पलट गर्छु भन्ने अमेरिका अब उसको आफ्नै सत्ता पलट हुने र यसले लैजाने भनेको बहुध्रुवीय विश्वतर्फ हो, होइन? अब यसले लैजाने भनेको बहुध्रुवीय विश्वतर्फ हो, किनभने बहुध्रुवीय विश्वको परिकल्पना अर्थात् यो अवधारणा रुसको सभ्यताको दृष्टिकोणले बहुध्रुवको अवधारणा पनि र शक्तिको दृष्टिकोण, राजनीतिक दृष्टिकोणले बहुध्रुवीय अवधारणा पनि, यो दुइटै के भन्दा रुसको हो वैचारिक रूपमा। त्यसले वैचारिक रूपमा रुसको तुलनामा चीन अझै 1000 वर्ष पनि पुग्दैन कि। त्यसैले त्यो धनी हुनु र तपाईँको चाहिँ के भन्दा वैचारिक रूपमा अथवा आइडियोलोजिकली रूपमा लिड गर्नु फरक कुरा हो, होइन? जस्तो धनी त विनोद चौधरी हुनुहुन्छ नि, तर उहाँ के भन्दा गगन थापाको कार्यकर्ता हो क्या अहिलेलाई, होइन? अहिलेलाई के भन्दा नेपाली कङ्ग्रेसमा गगन थापाजीको कार्यकर्ता हो विनोद चौधरीजी। धनी त उहाँ हुनुहुन्छ नि, उहाँ संसारको अरबपति होइन खरबपति हो। त्यसले चीन के हो भन्दा अहिलेको रुसको कार्यकर्ता हो क्या, धनी छ। तपाईँले यसरी हेर्नुहोस्, होइन? चीन के हो भन्दा तपाईँको शक्तिको रूपमा रुसको कार्यकर्ता हो, तर धनी हो छ, विनोद चौधरी जस्तो धनी छ, धनीसँग सापट त लिनुपर्छ, होइन? जस्तो विनोद चौधरीजीसँग गगन थापा लिँदा त सापटी लिने हो नि, अथवा उहाँको अनुदान लिने हो, होइन? तर कार्यकर्ता हो नि त। मैले यो बुझ्नलाई सहज होस् भने त्यसले चिनियाहरूको चीन रुसको रणनीतिक साझेदारी अहिलेको के भन्दा रुसको कार्यकर्ता हो क्या चीन, होइन? त्यो किन तर धनी धनी छ, विनोद चौधरी जस्तो ऊ धनी छ। मैले यो बुझ्नलाई सहज होस् भनेर मैले यो विनोद चौधरी र गगन थापाको इक्जाम्पल दिएको यो होइन। जस्तै असनको साउ धनी हुनु र सिंहदरबारको तपाईँको खरदार हुनुमा फरक छ, पावर खरदारसँग हुन्छ क्या, होइन? त्यो त्यसले गर्दा जस्तो नेपालको सन्दर्भमा के हो भने जस्तो रुस जस्तो मुलुक भएको भए एक्सन लिइसक्थ्यो कि यो रुस जस्तो मुलुक भएको भए त दरबार हत्याकाण्ड हुँदै छोड्ने थिएन नि, मदन भण्डारी हत्याकाण्ड हुँदै छोड्ने थिएन। तर हाम्रो सीमामा के छ भन्दा चिसो छ, होइन? उत्तरतर्फ एकदम चिसो छ, दक्षिणतर्फ एकदम तातो छ।
अनि छिमेक त हामीले चेन्ज गर्न सक्दैनौँ, होइन। अब त्यो उत्तरतर्फको चिसोको कारण यो आजको परिस्थिति हो, किनभने यसमा स्वयं चिनियाहरू पनि आफैमा यसको लागि जिम्मेवार छन्। यो मैले पटक पटक भन्दै आएको छु। त्यसैले हामीले हेर्दाखेरि हाम्रो एकीकरणको कोणबाट हेर्ने होइन। र भूराजनीतिक सन्तुलनमा नेपालमा रसियनहरूको भूमिका नै महत्त्वपूर्ण भूमिका, किनभने शीतयुद्धकालमा पनि पहिला इन्डियन कोणबाट हेऱ्यो रुसले। जब डाक्टर केशरजङ रायमाझी जानुभयो, उहाँले खुर्सेभसँग कुरा गर्नुभयो, गरिसकेपछि राजा महेन्द्र गएर खुर्सेभसँग कुरा गर्नुभयो। त्यो डाक्टर केशरजङ रायमाझीको सम्झना र दृष्टिकोण भन्ने पुस्तकमा महेन्द्र र खुर्सेभ बीच भएका कुराकानी र रायमाझी र खुर्सेभ बीच भएका कुराकानीहरू छन्, हेर्नुहोस् त्यति बेलाको। त्यसपछि रुसले नेपाल बुझेपछि उसले इन्डियन कोणबाट हेर्न छोड्यो, नेपालले नेपालकै कोणबाट हेर्न थाल्यो। जबकि भारतसँग रुसको के थियो भन्दा रणनीतिक साझेदारी थियो। त्यसले चीनसँग नेपालको रणनीतिक साझेदारी हुँदाहुँदै पनि रुसले हेर्ने कोण भनेको फरक छ, होइन। यो तपाईँको चाइनिजहरूको जस्तो कोणबाट होइन, होइन। त्यस चाइनिजहरू के भन्दा यहाँ वेस्टर्नसँगै छन्, किनभने अहिले तपाईँले चिनिया दूतावास त्यो वरिपरिको संरचना होइन, उनीहरू वेस्टर्नभन्दा बाहिर छैन, होइन। त्यसले यो जो शुभकामना आयो दलाई लामाको, यसले तत्काललाई त्यति धेरै ठुलो मलाई लाग्छ त्यो प्रभाव पार्ने चाहिँ मैले चाहिँ देख्दिनँ, किनभने ताइवान एकीकरणभन्दा यताको अवस्थामा अब त्यति बेलासम्म के भन्दा ग्लोबल पोलिटिक्समा पनि अमेरिकनहरूको अब इरान, इजरायल र अमेरिका यो युद्ध जो छ, अब यसले अमेरिकनको एक ध्रुवीय विश्वको अन्त्य नै हो, अनि यसमा दुई मतै छैन। त्यो स्थितिमा यहाँ वेस्टर्नहरूको कति दिन रहन्छ र? अनि इन्डियनहरू त साफ भइहाले, यो पटकमै इन्डियनहरू किनारा लागिसके। अब इन्डियनहरू भनेको पुराना पार्टी मार्फत पुराना पार्टीको स्थानीय चुनावसम्म मैले भने नि क्यान्डिडेट पनि नभेटिने गराइदिन्छ। चुनाव जित्ने कुरा त परको कुरा हो, क्यान्डिडेट नभेटिने अवस्था हुन्छ लोकल इलेक्सनसम्म। त्यसले गर्दा यो अहिलेको दलाइलामाका निर्वासित मन्त्रीको शुभकामनालाई हामीले अब यो जोड र कोणबाट तपाईँको झन् हेर्नुपर्ने हुन्छ। अब जहाँसम्म यहाँ तपाईँको के भन्दा एमसिसी, आइपिएस र एसपिपीको चर्चा छ, अब के भन्दा एमसिसी योभन्दा अगाडिकै दलहरूले प्रवेश गराएका छन्, विशेष त नेपाली कङ्ग्रेस, नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रले। अब सँगसँगै तपाईँको के भन्दा आइपिएस र जो एसपिपीको चर्चा परिचर्चा छ, अब त्यहाँसम्म कति जान्छ जाँदैन मलाई लाग्छ यो अहिले नै त्यहाँसम्म नजाला। किन भन्दा जसले यो सरकार बनाएको छ उसले यो सरकारको कस्मेटिक प्रोग्राम मार्फत, यो शब्दावली तपाईँले हेर्नुहोस् है, कस्मेटिक प्रोग्राम भनेको छु नि मैले, कस्मेटिक प्रोग्राम मार्फत त्यसलाई एकदम लोकप्रिय बनाएर चाहिँ लैजान्छ, होइन, त्यसलाई लोकप्रिय बनाएर लैजान्छ। मलाई लाग्छ स्थानीय निर्वाचनसम्ममा जब पुराना पार्टीहरूको क्यान्डिडेट पनि नहुने हुन्छ यसको लोकप्रियताले, त्यसपछि बल्ल यसभित्र होइन यो पार्टीभित्र अन्य कुराहरू प्रवेश गर्लान्, त्यति बेलासम्म यो एक सत्र लगिन्छ। किन डाइरेक्टरले त्यसरी ल्याएको छ कि जसले, किन कथावस्तु त पहिले तयार भएको छ नि त, जस्तो कथावस्तु पहिले तयार हुन्छ चलचित्रको, त्यसरी कलाकारहरूले भूमिका निभाउनु, अहिले त भूमिका निभाएको मात्रै हो होइन, कथावस्तुहरू त योभन्दा पहिल्यै चाहिँ के भन्दा चाहिँ तयार भएका छन्। त्यसले अब जो यहाँ तपाईँको के भन्दा अब आइपिएस र एसपिपीको चर्चा र परिचर्चा छ, त्यो आइपिएस र तपाईँको जुन एसपिपीको सन्दर्भमा मलाई लाग्छ तत्कालै उनीहरूले, किनभने त्यो हुने बित्तिकै त्यो मुद्दामा अब पुराना पार्टीहरू पनि बिचमा रहने अवस्था त रहेन नि त, त्यो मुद्दामा त पुराना पार्टीहरू उठ्छन्।
फेरि पुराना पार्टीहरू त्यो मुद्दामा पुराना पार्टीहरू बिचमा रहने अवस्था किन छ भने हिजो पो तपाईँको जुन अमेरिकनले सत्ता जोगाइदेला, अब इन्डियनहरूले सत्ता जोगाइदेला भनेर एमसिसी गरे चाकडी गरिरहेको थिए होइन। अब अमेरिकनले त यिनीहरूलाई त के भन्दा प्रयोग गर्यो, फ्याँकिदियो होइन। फ्याँकिदिइसकेपछि त अब पुराना दलले पनि एउटा कित्ता त रोज्नु पऱ्यो नि त। जस्तो बिचको कित्ता त सकियो नि त उनीहरू, त्यो कित्ता रोज्ने क्रममा यदि भूराजनीतिक खलबलिने किसिमको यो सरकारले त्यस किसिमको सम्झौता गर्यो भने त पुराना दलहरूलाई त मुद्दा हुन्छ। मलाई लाग्छ यो जुन डाइरेक्टरले यो अहिलेको तपाईँको जुन के भन्दा फिल्म तयार गर्यो, यो सरकार बन्यो, यो सरकारको यो किसिमको आयो, उसले पनि यो कुरा बुझेको छ होइन। यी त के भन्दा कलाकारको भूमिका निभाएका त हुन्, उसले पनि यो कुरा बुझेको छ। त्यसले गर्दा मलाई लाग्छ त्यो मुद्दा पुराना पार्टीहरूलाई त्यो राष्ट्रियताको मुद्दा दिन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। किनभने यो अहिलेको परिस्थिति र अहिलेको कोण, जुन कोणबाट यो गभर्मेन्ट बनेको छ र गभर्मेन्टले सुरुवाती जहाँबाट गर्यो, सुरुवाती त कहाँबाट गर्यो भन्दा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकबाट गर्यो। अब सम्पत्ति शुद्धिकरणको कुरा उसले दीपक खड्काबाट सुरु गर्यो, लग्यो। भनेपछि अब आरजु राणा, प्रचण्ड र शेरबहादुर देउवाको पनि, केपी ओलीको पनि, अब उनीहरूको पनि के भन्दा सम्पत्ति शुद्धिकरणको कुरा आयो। अब यो सम्पत्ति शुद्धिकरणको कुरा आउँदा 48 सालमा गिरिजाप्रसाद कोइरालादेखि जान्छ हेर्नुहोस्। भनेपछि यो 36 वर्षका शासकहरू त सम्पत्ति शुद्धिकरणमा लैजाने बित्तिकै यिनीहरू त कोही पनि जोगिनेवाला छैन भनिसकेपछि त्यो अवस्थामा विवादास्पद सम्झौता गर्दाखेरि त विपक्षीहरूले त्यसैलाई मुद्दा गराएर छन् के भन्दा एकीकृत हुने मौका पाउँछ र अरू विदेशी शक्ति पनि त्यहाँनिर खेल्छ फेरि होइन। भने त्यो मौका मलाई लाग्छ अहिलेको त्यसले एसपीपी या आइपिएस जस्ता सम्झौता गराएर त्यतातर्फ जान जुन डाइरेक्टरले यो कथावस्तु रचे, यो बाह्य मात्रै हुँदैन कि तपाईँको इन्टरनल पनि हुन्छ। जस्तो बाह्य शक्तिले जिताउन चाहेको भए, बाह्य शक्तिले गगन थापालाई हराउन चाहेको होइन, ल्याउनै चाहेको होइन, तर इन्टरनल रूपमा इन्टरनल शक्तिले गगन थापालाई चाहेन। यो बुझिराख्नुहोस् है, बाह्य शक्तिले गगन थापालाई चाहेको, गगन थापालाई जेन्जीकरण गरेर, काङ्ग्रेसलाई जेन्जीकरण गरेर त्यो 23 र 24 को अपनत्व कङ्ग्रेसमा केन्द्रित गरेर कङ्ग्रेस नै स्थापना गर्न खोजिएको नयाँ किसिमको कङ्ग्रेस, शेरबहादुर बाहेकको कङ्ग्रेस, अर्थात् कोइराला बाहेकको कङ्ग्रेस होइन, एकदम अमेरिकन पकडको कङ्ग्रेस स्थापना गर्न खोजिएको थियो। तर इन्टरनल पनि त हुन्छ नि त, सबै कुरा बाह्य त हुँदैन। तर इन्टरनल शक्तिले कङ्ग्रेसलाई त्यो ठाउँमा दिएन। त्यसकारण यो तपाईँको यो लडाइँ, यो इन्टरनल लडाइँ पनि हो। यो बाह्य तपाईँको चाहिँ के भन्दा अब हामीले बाहिरी इन्ट्रेस्ट त आफ्नो ठाउँमा छ, किनभने पहिलो र दोस्रो विश्वयुद्धमा पो तपाईँको के भन्दा नेपाल चासोको ऊ थिएन होइन। जस्तो किन भन्दा अब पहिलो विश्वयुद्धमा चीन पनि त्यो किसिमको तपाईँको के भन्दाखेरि शक्तिको रूपमा थिएन र भारत पनि त्यो किसिमको शक्तिको रूपमा थिएन, ब्रिटिसहरूकै शासन थियो। अब अहिले त चीन शक्तिको रूपमा आएको छ, विश्व शक्तिको रूपमा आयो, आर्थिक रूपमा पहिलो शक्तिको रूपमा भने भारत आर्थिक रूपमा चौथो शक्तिको रूपमा आएको छ। त्यसले गर्दा चासो, पश्चिमको चासो त्यहाँनिर हो, त्यसले नेपाल उनीहरूको सेन्टरमा छ। तर अब यहाँनिर के छ भन्दा स्वयं यति बेला पश्चिम नै इरान, इजरायल र अमेरिका युद्धमा फस्यो। स्वयं अमेरिकन त अब आफै फसेन, उसले मध्यपूर्वका आफ्ना सैनिक बेसहरूको त संरक्षण गर्न सकेन भने अब उसले अहिले नेपालमा आएर संरक्षण गर्न सक्ने कन्डिसनमा वेस्टर्न छ जस्तो मलाई लाग्दैन। तथापि यो उनी वेस्टर्न मैत्री सरकार बन्यो त एउटा पार्ट हो। जस्तो बहराइनमा सरकार विरुद्ध आन्दोलन सुरु भयो, हेर्नुहोस् है, इस्लामिक अब यो कहाँनिर जस्तो अमेरिकामा ट्रम्प विरुद्ध सुरु भयो नि यो मुभमेन्ट, यो कहाँनिर तपाईँको जान सक्छ भन्दा जो अमेरिकी सैन्य बेस भएका सुन्नी इस्लामिक राष्ट्रहरू छन् त्यहाँका सरकार विरुद्ध पनि अब यो जनविद्रोह चाहिँ तपाईँको चाहिँ के भन्दा आउन सक्छ। भनेपछि आफ्नो सैन्य बेस भएका राष्ट्रहरू त संरक्षण गर्न नसक्ने अवस्थामा अमेरिका पुगेको छ भनेपछि नेपालमा आइपिएस एसपिपी को कुरा त धेरै टाढाको कुरा रह्यो क्या अब, होइन। यो यहाँ प्रोपागन्डा गरे जस्तो यदि यो इजरायल इरान अमेरिका युद्धमा अमेरिका सक्सेस भएको भए यो नेपालको अवस्था त्यो दिशातर्फ जान्थ्यो होला, होइन। तर त्यसमा अनसक्सेस भएको अवस्थामा र अब रुस चीन रणनीतिक साझेदारी रहेको अवस्थामा, होइन, त्यो अवस्थामा नेपालमा अमेरिकनलाई अब किनभने ऊ इजरायली बचाउने कुरा उसलाई चाहिँ अब कठिनै भइसकेको छ। साउदी अरब, कतार, दुबई, यमन बचाउने कुरा त परको कुरा रह्यो उसको, होइन। दक्षिण कोरिया र जापानले समेत साथ नदिएको अवस्था छ उसलाई यो अहिलेको युद्धमा। भनिसकेपछि यो अवस्थामा नेपालमा तपाईँको आइपिएस एसपिपी तपाईँको चाहिँ उ गरेर यो अहिलेको सरकार अथवा किनभने यो बनाउने डाइरेक्टरले पनि यति कुरा त बुझेका छन् नि त, यो डाइरेक्टर पनि कमजोर त छैन नि त, हिजो जन्मेको पार्टीले दुई तिहाई ल्याइदियो, होइन, त्यस्तो कमजोर डाइरेक्टर त होइन नि। यो फिल्म अहिलेको राजनीतिक फिल्म बनाउने डाइरेक्टर कमजोर होइन, होइन। त्यसले गर्दा यो दलाइलामाका मन्त्रीको शुभकामनाकै आडमा उसमा अब फेरि चिनियाँहरुको तिनवटा शुभकामना आएको छ, त्यो पनि त हेर्नु पर्यो नि हामीले, होइन। त्यसले त्यति नै आधार बेस चाहिँ हुँदैन। हामीले हेर्दाखेरि यो जोड र कोणबाट पनि बुझ्नुपर्छ। धन्यवाद।